अब हामी माझ सचिन परियार, जसले धेरै नेपाली जनताहरूको मन जित्नु भएको थियो, अब सचिन परियार रहनु भएन।
सचिन परियरको
मम्मी भनेर बोलाइदेऊ न एकचोटि।
हेलो, कता? भइरहेको अवस्था छ। यहाँनिर देख्न सक्नुहुन्छ। सबै कुरा गर्ने एकदमै दुःखद निधन छ परियारको। खै त खै त खै छ। यहाँनिर उहाँको मम्मी पनि पोखरादेखि आइसक्नु भएको छ। पोखरादेखि बेहोस अवस्थामा रोइराख्नु भएको छ र यहाँनिर सबै शुभचिन्तकहरू आउनुभएको छ र यहाँ देख्न सक्नुहुन्छ। बाटो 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 छोडो, बाटो बाटो। एकदम सचिन परियारको दुःखद निधनले गर्दाखेरि सचिन परियारको दुःखद निधनले रोइराखेको अवस्था
आज सबै संसारलाई चिनाएर कहाँ गयो र छोडेर? मेरो बाबु आउन मम्मी भनेर बोलाइदेऊ न एकचोटि।
सबै भाइरल भइरहेको अवस्था छ।
सबै संसारलाई चिनाएर मेरो बाबुले मलाई छोडेर कहाँ गयो र? आउन मेरो बाबु, बाबु आउन मम्मी भनेर एकचोटि बोलाइदेऊ न मलाई। मलाई किन एक्लै पारेर गयो मेरो बाबु?
एकदमै राम्रो भइरहेको अवस्था छ। धेरैजना उहाँको शुभचिन्तकहरू आइपुग्नु भएको छ र सचिन परियारलाई दुःखद निधनमा यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो ठाडो भइराखेको अवस्था छ। यहाँहरू देख्न सक्नुहुन्छ। दुईवटा बस्नुहुन्छ है।
सबै संसारलाई चिनाएर कहाँ गयो र मेरो बाबु? सबै संसारलाई चिनाएर कहाँ गयो मेरो बाबु? मम्मी भनेर बोलाइदेऊ न एकचोटि। मेरो बाबु, मम्मी भनेर बोलाइदेऊ न मलाई एकचोटि। बाबु, मेरो बाबु, सबै संसारलाई चिनाएर आयो, किन छोडेर गयो र मेरो बाबु?
संसारबाट बिदा लिएको भनेर हामीलाई जानकारी गराएसँगै यहाँको माहौल एकदम स्तब्ध बनेको छ। परिवारजन हुनुहुन्छ, दिदी हुनुहुन्छ, अमितजी हुनुहुन्छ, तेजेन्द्रजी र सचिनको मम्मी पनि हुनुहुन्छ। यति बेला भावविह्वल अवस्था बनेको छ। धेरै कोसिस गर्दा पनि सचिनलाई बचाउन सकिएन भन्ने दिदीको, तेजेन्द्रजीको, अमितजीको कुरा छ। अब कहिले पनि नफर्कने गरेर सचिनजी हामीलाई छोडेर जानुभएको छ। यो दुःखद अवस्था छ। अमितजीबाटै सुरु गरेँ। रातभरि उहाँ सुत्नु भएको छैन, यताउता ब्लड खोजेर बचाउन सकिन्छ कि भनेर अन्तिम प्रयाससम्म लागिराख्नु भएको थियो, तर सकिएन, होइन? अब सकिएन। मन निकै भारी भएको छ। अब तैपनि आम दर्शक जसले सचिनलाई के भइरहेछ, कस्तो भइरहेछ, सचिन ठिक हुनुहुनेछ कि भन्ने आशा राखेका आम मानिसलाई दुःखद खबर हामीले जानकारी गराउँदै गर्दा क्षण बाँकी पनि छौँ, होइन? तपाईँको मन पनि दुख्छ पक्कै पनि यो दुःखद खबरले। अमितजी यति बेला भकालिराख्नु भएको छ। के भयो अचानक? अब चाहिँ अलिकति क्रमिक रूपमा ठिक हुँदै हुन्छ कि भन्ने कुरा भइरहेको थियो। रातभरि फेरि त्यो भागदौड भयो, होइन? रगतको आवश्यकता बढ्यो।
रगत पनि कता कता गएको भए पनि उपलब्ध गराउनु भयो। तेजेन्द्रजीले आफै रातभरि दौडिरहनु भएको छ, रातभरि सुत्नु भएको छैन र बिहानी पख यस्तो दुःखद खबर आयो।
सर्वप्रथम त अब देश विदेश संसारभर जहाँबाट जसरी हेरिरहनु भएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब यो दुःखद खबर कुरा गर्दैछु है। अब यो अवस्थामा आइपुग्दा तपाईँहरूले जति सहयोग गर्नुभयो, जति दुःख गर्नुभयो सचिनको लागि भनेर तपाईँहरूले जहाँ जहाँबाट जति सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद। र तर पनि हामीले जति गर्दा पनि, लाख कोसिस गर्दा पनि रातभरि नसुती उसको लागि अनेक कतिखेर ब्लड सकियो भन्छ, कतिखेर दबाई सकियो भन्छ, कहिले यो ब्लड भन्छ, कहिले त्यो ब्लड भन्छ। डक्टरले पनि लाख प्रयास गर्दा पनि यतिखेर सचिनलाई हामीले बचाउन नसकेको अवस्था छ। सचिनले आज बिहान 10:20 मा संसार त्याग्यो। दुःख कुरो यो यतिखेर हामीले एउटा उदाउँदै गरेको एउटा चम्किलो तारा गुमाएको छौँ होइन। अब जति हुनुहुन्छ दिदीबहिनीहरू हेरेर अब यतिखेर त्यो तेजेन्द्रलाई जतिले गाली गर्नुभएको थियो देखिरहेको थियो होइन, त्यो सबै यहाँ देखिरहेको थियौँ। अब बिचरा उसले पनि गर्दा गर्दै बचाउन सकेन, ऊ पनि भावविह्वलमा छ। अब यतिखेर हामीले कुनै अवस्थामा पनि सचिनलाई बचाउन नसकेको कारण अब उसले संसार त्याग्यो, न त उसको दिन नै त्यति नै थियो कि त्यो भन्न सकिएन होइन। अब यतिखेर चाहिँ अब सबै भावविह्वलमा छन्, सबै रुवाबासीमा छन्। मिडियादेखि सारा संसारले अब यो खबर सुनेपछि उहाँहरू पनि स्तब्ध हुनुहुन्छ होला पक्कै पनि। 2 दिन अगाडि मैले नै बोलेको थिएँ सचिनले अब दुध खाँदैछन् भनेर, हो त्यो सत्य कुरा थियो। 2 दिन अगाडि ब्लड दिँदाखेरिको पोजिसनमा उनले केही रिलिफ भएको फिल गरेको थियो, आँखा खोलेको थियो, दुध पाइपबाट दुध पनि खाएको अवस्था थियो। तर राति अचानक एकाएक हिजो 9 बजेतिर डक्टरले ब्लड चाहियो भन्नुभयो। फेरि मैले भक्तपुर पुगेर ब्लड लिएर आएर ब्लड दिइसकेपछि पनि अलिकता ठिकै थियो। त्यस पछाडि उसको दुइटै मुटु भल्भहरू बन्द भयो, एकैचोटि बन्द भएको जानकारी डक्टरले गराउनु भयो र केही गर्न सकिन्छ कि भनेर उहाँहरूले हर प्रयास गर्नुभयो। त्यस पछाडि फेरि 12-1 बजी राति ब्लड माग्नुभयो, फेरि हामी ब्लड खोजेर ल्याएर ब्लड दियौँ, त्यो दिइसक्नुभयो। फेरि 4 बजे फेरि ब्लड चाहियो भन्नुभयो डक्टरहरूले, फेरि ब्लड हामीले उपलब्ध गरायौँ 4 बजेपछि। र त्यो ब्लड लगेर चाहिँ हामीले हाल्न पाएनौँ। त्यतिखेरको स्थितिमा सचिनलाई गाह्रो भइसकेको थियो र उनीलाई त्यतिखेर मृतक घोषणा त गरेको थिएन, तर वैद्यकीय शास्त्रीय डक्टरहरूले पनि हरेक प्रयास गर्नुभयो, धेरै प्रयास गर्नुभयो डक्टरहरूले बचाउनको लागि, धेरै प्रयास गर्नुभयो, एकदम पसिन पसिन हुनुभयो। हामी बाहिर रुवाबासीमा थियौँ। त्यति गर्दा गर्दै पनि बिहानको 10 बजी 10:20 बजे सचिनले संसार त्याग्यो र डक्टरले पनि भावपूर्ण हुँदै एकदम दुःखी मुद्रामा आएर हामीलाई सुनाउनुभयो। हामी धेरै दुःखित भयौँ र हामीले तपाईँहरूलाई आम मानिसहरूले पनि थाहा पाउनु, किनभने संसारभरि छरिएर बसेको नेपालीहरूले जति दुःख गर्नुभएको छ सचिनको लागि, जति उहाँहरूले त्याग गर्नुभएको छ, सचिनको यो अवस्था भनेर सबैले सुन्नुपर्छ, जान्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने हिसाबले अहिले हजुरहरूलाई बोलाएर यो मिडिया मार्फत हामीले सबैलाई जानकारी गराउन थालेको हो। यो संसारमा अब सचिन छैनन् भनेर।
अच्छा, सचिनको फुपू दिदी हुनुहुन्छ, रातको दिनमा सचिनलाई चाहिँ ठिक पार्न सकिन्छ कि होइन, फेरि पहिलेको जस्तै कलाकारको क्षेत्रमा लिएर आउन सकिन्छ कि, अझ भनौँ एउटा परिवारको सदस्यलाई ठिक बनाएर घरमा भित्र्याउन सकिन्छ कि भन्ने आशा अपेक्षा हिजो बेलुकासम्म थियो उहाँहरूमा, तर अब सदाको लागि टुट्यो। दिदी एकदमै भक्कानिराख्नु भएको थियो, कोसिस गर्दा पनि बचाउन सकिएन। अचानक के भयो रातभरिमा र यो अहिले हामी दुःखद घटनाको सामना गर्दैछौँ होइन। हिजो बेलुकासम्म हामीले यहाँ अस्पताल प्रशासनसँग बुझ्दै गर्दा पनि क्रमिक रूपमा सुधार भइराखेको छ है, पाइपबाट भए पनि खान थाल्नु भएको छ भन्ने कुरा आइरहेको छ। तर अचानक यो मर्मस्पर्शी होइन मार्मिक दर्दनाक घटना हामीलाई आइलाग्यो। थोरै भनिदिनुहोस् दर्शक।
त्यसमा त आजको मात्रै होइन, अस्ति पहिलो दिन राति लिएको रहेछन् भाइहरूले। अनि अर्को दिन बिहानै दिदी बाबु बिजोग भएर हामी त हस्पिटल लिएर भर्ना गऱ्यौँ। नजिकै हो, बुहारी पनि त्यही गइरहेको थियौँ। त्यति बेला तिमी एक्कासी उठेर गयौ, मैले किन उठेर गयो भनेर मैले फोन गरेँ। मलाई त के भयो के भयो दिदी, म त एक्कासी भनेर बुवाले नभनी सातौँ हिँड्दै थिएँ कि घर हेर न राति बाबु यस्तो बिजोग भयो, म त हस्पिटल लिएर गएँ। यहाँ पनि ठाउँ नभरेको सिनामङ्गल उता कता कता लगे पनि कि राति। अनि फेरि फर्काएर यहीँ ल्याएको रहेछ। अनि पैसा पनि एकदम कम रहेछ। अनि बल्ल बल्ल यहाँ रातिसम्म माथि आउनु भनेपछि म बिहान आएँ। अनि बिहान 10 बजीतिर आउँदाखेरि एकदमै जटिल थियो कि मैले यहाँ फोटो खिचेर पनि राखेको छु है। त्यो सलक्कै कोही बेला त्यो मुटुको धड्कन त 44बाट बढी त गएकै थिएन, कहिले त जिरो पनि भइदिने, सट्टकै जिरो भइदिने, त्यस्तो भइरहेको थियो। अनि अस्ति चाहिँ मैले त्यो हुँदै बाबा भन्ने त भइरहेको थियो। अनि त्यसपछि म रातभरि नै बसेँ। अनि राति राति माथि लैयो पिआइसीमा माथि सारिसकेपछि त्यतिखेर मलाई अलिक गाह्रो भयो, सन्चो भएन। म घर गएँ। अनि भाइले फेरि भोलितिर आउनु दिदी म चाहिँ हेर्छु भनेर, तर त्यो अलि हिजो त फोन गर्दा अलिकति ठिकै ठिकै जस्तो लागिरहेको थियो कि अलिकति ठिक हुन्छ होला दिदी, आज त दुध खाइरहेछ, दुध खुवाउने भन्नुभएको छ डक्टर सरले भन्यो भाइले है। अनि एक्कासी फेरि त्यो हिजो आउने भनेर आउनु सक्दैन, मलाई सन्चो लागेन, आज आउनु पर्यो भनेको बिहानै 5 बजी फोन गर्दा तपाईँ ठिकै हुन्न अरे दिदी, बाबुलाई त ठिक हुन्न अरे, अब त हामी बचाउन सकिने भएन, तुरुन्तै आउनुहोस् भनेपछि त एकदमै गाह्रो भयो। यहाँ आउँदाखेरि फेरि पछाडि फर्कियो दिदी, अब त पुर्याउँछु कि माग गरेर माथि। अनि सरले ब्लड त चढाएको चढायो, अब त्यो शरीरबाट ब्लडै आउने त्यो निचर्न पर्ने कि त्यो चेक जाँच गर्नको लागि ब्लड निचर्न पर्ने। अनि सरले धेरै ब्लड ल्याउनेमा धेरै सहयोग सपोर्ट हरेक कुरामा सरसँगै हुनुहुन्छ भाइको साथमा, अनि सबै गर्नुभएको छ। अब यति गर्दा पनि अस्ति पनि त्यो ग्रिन सिटी हस्पिटलमा राखेर निकालेर लग्यो। पोहोर साल पनि 1 महिना 9 दिन राखेर लग्यो कि 3 वर्ष त बचाउने कोसिस गरेकै हो। संसारभरिको मान्छेले त
जस्तो अहिले चाहिँ के भयो दिदी? निमोनिया बिग्रेर यो अवस्था भएको हो कि अरू अरू रोग पनि देखायो?
त्यो निमोनिया मात्रै छैन सर, उसलाई चाहिँ थाइरोइड पनि रहेछ, एउटा मात्र रोग होइन कि। अब नुन भनेको खाँदैन अनि तरकारीहरू नुन भएको तरकारी खाँदैन नि, पानी धेरै खाने कि पानी त खाना नदिए पनि बोकेर भए पनि उसले खायो पानी, अनि पानी धेरै खाने, अरू चाहिँ थरथराउने, हातखुट्टा थरथराउने, हिँड्यो भने हिँडेको हिँडै, बस्यो भने बसेको बसै, खाना अरूले नखाऊ भने पनि खाएको खाइ, त्यो कुरा पनि त्यस्तो दिमाग त कहिले पनि ठिक छैन। यस्तो भयो सर। अब घटना घट्यो, एकदमै कोसिस गर्दा पनि बचाउन सकिएन। अब घरको फ्यामिलीले नभएर संसारैको मान्छेहरूले धेरै सहयोग सपोर्ट गर्नुभएको छ होइन, उहाँहरूलाई सहयोग सपोर्ट गर्ने सहयोगी दातालाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई सधैँ सुख सन्तोष मिलोस्, दुखाइ भन्ने कुरा नमिलोस् होइन। त्यो दुखाइ भन्ने कुरा एकदमै डेन्जर चिज रहेछ, दुःख बरु गरेर मान्छेले खान सक्छ, दुखाइ पऱ्यो भने कहिले पनि उँभो हुन सकिँदो रहेछ। के भन्न चाहन्छु सर, अब त के भन्नु र।
अब सचिनको यो निधनले यति बेला तेजेन्द्रजी पनि बोल्न सक्ने स्थितिमा हुनुहुन्न होइन, उहाँको अवस्था कस्तो छ थोरै भन्नु।
एकदमै गाह्रो भइरहेको छ उसलाई पनि। त्यो त अस्तिदेखि चाहिँ हावा निस्केको जस्तो गर्ने, मेन्टल भएको जस्तो गर्ने, एउटा बोले एउटादेखि ल्याउने, एउटाले भन्दा अर्को ल्याउने गरिसकेको थियो। अब छोरा, अब यही छोराले गर्दा म काठमाडौँ आएर पनि बस्ने भएको दिदी। अब मेरो त सहारा गुम्यो, अब मैले यो छोरा मसित हिँड्ने डुल्ने, मसित सँगै काम गर्ने उमेर हो अहिले। यस्तो यत्रो छोरा घुमाएपछि अब बच्चाको मलाई आश पनि छैन, छोराछोरी आश हुँदो रहेछ भन्ने। अब यो रुन्छ, अब के भन्नु।
जस्तो उहाँको जसले जन्म दिनुभयो सचिनको म यति बेला त उहाँसँग हुनुहुन्न क्यारे तेजेन्द्रजीसँग होइन, उहाँलाई जानकारी गराउनु भयो र के भन्नुभयो उहाँले थोरै के?
बुवाले त जानकारी अस्ति पहिल्यैदेखि नै गराएको हो।
हजुर, होइन अहिले निधन भइसकेपछि।
अहिले त सर बोल्नु भएको छ कि अब आफ्नो मान्छेले हामीलाई त त्यति धेरै थाहा पनि थिएन हो। सरले भनिदिनु भएको छ सबै कुरा। अब तुरुन्तै आउने, सरले त यहाँ जताततै हुनुहुन्छ भने 5 मिनटभित्र आउनुहोस् भन्नुभएको, 5 मिनटभित्र त आउन सक्दिनँ भनेपछि उसलाई पोखरा छु भन्ने कुरा थाहा भयो। अब प्लेनमा टिकट काटेर हुन्छ यसरी हुन्छ कसरी त अब अन्तिम मुख हेर्न आउनुहोस् त भनिदिनु भएको छ होइन। भाइहरूले अब सबैले भनेको पहिले।